Praise the Lord. Good evening, everyone.
Praise the Lord. प्रभुलाई महिमा होस्। सबैजनालाई स्वागत छ। Good evening.
Everybody is looking well, and Pastor Prakash still has the Obed Edom look, the beard.
सबैजना असल देखिया छन्, बडो राम्रो राम्रो देखिनु भएको छ सबैजना।
I think everybody should be growing beards now, just like you, Pastor Prakash.
Is it?
You're looking so handsome.
Thank you very much.
So we are continuing.
धन्यवाद, धन्यवाद।
Go ahead.
हामी यो जुन अध्ययन गरिरहेका छौँ, त्यसलाई हामी निरन्तरता दिनेछौँ।
Amen. So we are in question 3 of the lesson called Set Man Principles.
हामीले सेटम्यान प्रिन्सिपल अध्ययन गरिरहेका छौँ। Question number 3. Are we going to study question number 3?
Yes, we almost finished with question 3.
Sasan?
We're looking at Zion still.
हामी अझै सियोनको बारेमा नै हेरिराखेका छौँ।
And we said that Zion is the location to overcome all our challenges in life.
यो सियोनको स्थान चाहिँ के हो भने हाम्रा जीवनमा आउने विभिन्न खालका चुनौतीहरूलाई चाहिँ सामना गर्ने र विजय पाउने स्थान हो।
And in Zion, if you follow in the notes, God brings an increase in the quality within each of us as his sons.
यो सियोनको स्थानमा चाहिँ हरेक व्यक्ति त्यो आफ्नो गुणमा गुणवान हुन्छन् अथवा कुनै पनि काम गर्दा एकदमै उत्तम किसिमले चाहिँ काम गरेका हुन्छन्, सर्वोत्तम देखिएका हुन्छन्।
Quality means we won't be the fake sons of God, we will be the genuine, true sons of God.
यो क्वालिटी भन्ने बित्तिकै यो गुणवान अथवा अब्बल देखिने त्यो भनेको चाहिँ परमेश्वरका छोराहरू जस्तो हुनुपर्ने, त्यस्तै त्यो असल छोराहरू, साँचो छोराहरू जस्तो हुनुपर्छ, त्यस्तै छोराहरूको रूपमा प्रस्तुत हुन सक्नु हो।
And the second point we said in Zion, we come to the place of rest. We understand that God takes care of his children.
अब दोस्रो कुरा चाहिँ के हो भने सियोनको स्थान चाहिँ त्यो आराम अथवा विश्रामबाट गरिने काम हो। हस्याङ फस्याङ गरेर होइन, तर विश्रामबाट गरिने स्थानलाई चाहिँ जनाउँदछ त्यो सियोनको स्तरले।
And the third point about Zion that we already spoke about is we come to the position of the stronghold, meaning we are a built up city, fortified city, protected city. The enemy cannot just get in.
अब तेस्रो कुरा चाहिँ के हो भनेदेखि यो चाहिँ किल्लाबन्दी भएको स्थान हो सियोनको स्थान चाहिँ, जहाँ चाहिँ कुनै पनि शत्रुहरू सजिलै प्रवेश गर्न सक्दैन। त्यहाँ चाहिँ पुरा पर्खालहरू लगाइएको हुन्छ। त्यो चाहिँ सियोनको गढी अथवा दाउदको सहर त्यसलाई चाहिँ भनिन्छ।
So, this is the place where the church is ruling, enjoying dominion, and making all the enemies of God our footstool.
अब सबै शत्रुहरूलाई आफ्नो पैताला मुनि, खुट्टा मुनि राख्ने स्थान हो। अनि सबै शत्रुहरू चाहिँ त्यहाँ विजय, शत्रुमाथि विजय पाएको स्थान भन्ने बुझिन्छ।
This is the place where we enjoy the favor of God.
जहाँ चाहिँ हामी परमेश्वरको कृपालाई सजिलै परमेश्वरको कृपालाई अनुभव गर्न सक्छौँ। उहाँको दया मुनि हामी चाहिँ बसिराखेका हुन्छौँ।
This is the place where the church enjoys the manifest presence of the Lord.
जहाँ चाहिँ परमेश्वरको त्यो निगाह हुन्छ अनि त्यहाँ चाहिँ परमेश्वरको उपस्थितिको प्रकटीकरण हुन्छ।
So if we are talking about the Ark of the Covenant coming into our houses, another way of saying it is we have to come to the Zion position because that is where the presence of God is.
जहाँ चाहिँ हामीले करारको सन्दुकलाई हाम्रो घरमा भित्र्याएका हुन्छौँ अनि त्यो भनेको के हो भने परमेश्वरको उपस्थिति हाम्रो बिचमा हुन्छ अनि हामी उहाँको उपस्थितिमा रमाउन सक्दछौँ।
So Zion churches enjoy the presence of God, and our testimony is Christ in us, the hope of glory.
यो सियोनको स्थान चाहिँ त्यो हो जहाँ चाहिँ परमेश्वरको उपस्थितिको प्रकटीकरण हुन्छ अनि त्यो भनेको चाहिँ हाम्रो जो आशाको केन्द्र हुनुहुन्छ अथवा हाम्रो महिमित परमेश्वरको त्यो आशा अथवा आशाको केन्द्र परमेश्वरको जीवित उपस्थिति र हामी त्यो परमेश्वरको उपस्थितिमा आशा गरेका व्यक्तिहरू, रमाउने व्यक्तिहरू हुन्छौँ।
So when you go into a bakery, you will enjoy the smell of bread and cakes being baked in the oven.
यदि हामी बेकरी हाउसमा गयौँ भनेदेखि त्यहाँ चाहिँ हामी केकको अनि विभिन्न सुवासनाहरू, त्यहाँ चाहिँ बासनाहरू हामी अनुभव गर्न सक्छौँ।
If you go into the spice shop, you will get the aroma of all the different fragrant chili powders and all the other spices that have been crushed fresh.
हामी त्यो मसला बनाउने ठाउँमा हामी गयौँ भने त्यहाँ चाहिँ विभिन्न खालका मसलाहरूको चाहिँ सुगन्धहरू हामी त्यहाँ सुँघ्न सक्छौँ, हामीले अनुभव गर्न सक्छौँ।
If you go into a sari shop, you will know they have a specific smell. All the materials has a certain smell in the sari shop.
हामी चाहिँ साडी बेच्ने ठाउँमा हामी गयौँ भने अनि त्यहाँ विभिन्न खालका साडी बनाउने चिजहरूको त्यहाँ चाहिँ बासनाहरू त्यहाँ छर्किएको हुन्छ र त्यो सुवासना त्यहाँ आइराखेको हुन्छ।
In the same way, when you come into a Zion location, the mature church, there must be a fragrance that we smell.
अब सियोनको स्तरमा भएको मण्डली त्यस्तो हुन्छ जहाँ चाहिँ सजिलैसँग त्यो सुवासना, परमेश्वरको उपस्थितिको सुवासना सजिलै अनुभव गरिन्छ।
We must be able to smell and sense the love of God, the favor of God, the goodness of God.
हामी त्यस्तो परमेश्वरको उपस्थितिमा परमेश्वरको भलाइ, परमेश्वरको दया, परमेश्वरको कृपा हामी सजिलै महसुस गर्न सक्छौँ, थाहा पाउन सक्छौँ।
Second Corinthians chapter 2, verse 14, if we can read it, verse 14 and 15 talks about the fragrance of Christ.
दोस्रो कोरिन्थीको पुस्तकमा त्यहाँ परमेश्वरको सुवासनाको कुरा पावलले लेख्दछन्। Second Corinthians
Chapter 2, verse 14 and 15.
2. 2 अध्यायको 14 र 15 पदमा लेखेको छ। त्यहाँ चाहिँ सुवासनाको कुरा चाहिँ लेखिएको छ, 14 र 15। Shall we read this one?
Yes, please.
तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ, किनकि उद्धार पाइरहेकाहरू र नष्ट भइरहेकाहरूका माझमा पनि हामी परमेश्वरको निम्ति ख्रिस्टको सुवासना हौँ।
So we must not be talking about manifest presence, indwelling presence, and these are just theoretical things. We need to start experiencing it in our homes, in our businesses, in the car with our family, and especially when the body of Christ gathers together.
हामी खालि यो कुरा मात्रै गर्ने होइन, तर परमेश्वरको उपस्थितिको सुवासना अथवा परमेश्वरको उपस्थितिको अनुभव हामीले चाहिँ हाम्रा भेटहरूमा विशेष गरेर मण्डलीको भेटघाटमा त्यो सुवासना चाहिँ फैलिएको हुनुपर्छ अनि सबैले देखिने किसिमबाट, अनुभव गर्ने किसिमबाट परमेश्वरको उपस्थितिको प्रकटीकरण भएको हुनुपर्दछ।
And when we say we have the presence of God, we have the voice of God that comes with clarity.
त्यो परमेश्वरको उपस्थिति भनेको के हो भने परमेश्वरको आवाज एकदमै स्पष्ट किसिमबाट, होइन, अहिले परमेश्वर के भन्दै हुनुहुन्छ, होइन, त्यो सबैले बुझ्ने किसिमबाट चाहिँ त्यो घोषणा गरिएको हुँदछ।
We experience God as the Word because in the beginning was the Word, and the Word was with God, and the Word was God.
परमेश्वरको उपस्थिति भनेको वचन हो, होइन, त्यो वचन हो। त्यो वचन, आदिमा वचन थियो, वचन परमेश्वरसँग थियो र वचन नै परमेश्वर हुनुहुन्थ्यो। त्यस कारण त्यहाँ चाहिँ परमेश्वरको उपस्थितिमा वचन घोषणा गरिएको हुनुपर्छ।
So we must not try to make God into our image of flesh and blood. He wants us to come into his image of spirit that is mature and representing him.
अब परमेश्वरको उपस्थिति भनेको हामी शरीर र को कुराहरू होइन, होइन, रगत र मासुको कुरा होइन, तर परमेश्वरको उपस्थिति चाहिँ त्यो परिपक्व हुँदछ र परमेश्वरको आत्माको उपस्थिति भनेको चाहिँ शरीरको कुराहरू त्यहाँ हुँदैन, त्यहाँ आत्माका कुराहरू हुन्छन्।
So the presence of God is experienced through the accurate speaking of the Spirit of God.
परमेश्वरको उपस्थिति भनेको नै त्यो हो जहाँ चाहिँ परमेश्वरको सही वचनलाई त्यहाँ घोषणा गरिएको हुन्छ र परमेश्वरको आत्माले अहिले के भन्दै हुनुहुन्छ भन्ने कुरालाई चाहिँ स्पष्ट बुझिने प्रकारले त्यहाँ चाहिँ घोषणा भएको हुनुपर्छ।
If we go to Genesis chapter 1 and we read just the first three verses, if we can do that, let's see how God brings light, how God brings order, how God brings form to the body, to the church.
अब यहाँ उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि सुरुको अध्यायहरूमा कि सुरुका पदहरूमा चाहिँ हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ कसरी परमेश्वरले त्यहाँ प्रकाश ल्याउनु भयो, त्यहाँ चाहिँ परमेश्वरले त्यहाँ उज्यालो बनाउनु भयो अनि सबै उज्यालो भयो। उहाँ बोल्नुभयो अनि सबै कुरा बनिए। त्यस कारणबाट परमेश्वरले बोल्नुभयो अनि सबै कुराहरू त्यहाँ हुन आए। त्यस कारण मण्डली पनि परमेश्वरले बोल्नुभयो अनि त्यहाँ चाहिँ हुन आयो।
Amen. Did you read that?
Genesis chapter 1 verse 3.
Yes. Let's read verse 1, 2, and 3.
हामी उत्पत्तिको पुस्तक 1, 2 र 3 पदलाई हामी त्यहाँ पढ्नेछौँ। आदिमा परमेश्वरले आकाश मण्डल र पृथ्वी सृष्टि गर्नुभयो। पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो। अनि परमेश्वरले भन्नुभयो, "उज्यालो होस्," तब उज्यालो भयो।
Amen. So we are saying where the presence of God is, there will be the speaking of God.
त्यहाँ परमेश्वरको उपस्थिति भनेको के हो भनेदेखि चाहिँ त्यहाँ परमेश्वर बोल्नु भएको छ, परमेश्वरले घोषणा गर्नुभएको छ, बोल्नु भएको छ।
Because in the beginning, when the earth was without form, the earth was empty and dark, the Holy Spirit was there, the Spirit of God.
त्यहाँ सुरुमा परमेश्वरले सृष्टि गर्दाखेरि पृथ्वी आकार बिनाको थियो र शून्य थियो। अनि त्यो अथाह समुद्रमाथि त्यहाँ चाहिँ अन्धकार थियो र परमेश्वरको आत्मा चाहिँ त्यो पानीमाथि परिभ्रमण गर्दै रहनुहुन्थ्यो।
And in order to create, God spoke.
अब त्यहाँ केही बनाउनु पर्ने कुरा आयो। त्यो बनाउनु पर्ने कुरा आउँदाखेरि त्यो परिस्थितिमा त्यहाँ परमेश्वर बोल्नुभयो।
And as God is bringing us to the location of Zion and making us a mature church that will rule and reign, the evidence of the presence of God will be in the speaking of God.
अब जुन सियोनको स्तरको हामीले कुरा गरिरहेका छौँ, त्यहाँ सियोनको स्तरमा परमेश्वरको उपस्थिति छ भन्ने कुरा कसरी थाहा हुन्छ भनेदेखि त्यहाँ चाहिँ परमेश्वर बोल्नुहुन्छ र परमेश्वरको वचन घोषणा गरिन्छ। अनि त्यही घोषणा गरिएको कुरो, वचन घोषणा गरिएकोमा नै परमेश्वरको उपस्थिति त्यहाँ हुँदछ।
So we must not become mystical or carnal and think that the presence of God means He's coming to hug us, give us a kiss, hold our hand, make us jump on His lap.
परमेश्वरको उपस्थिति भनेको चाहिँ हामी रमाउने, खुसी हुने कि एकअर्कालाई अँगालो हाल्ने होइन, किसिङ किसिङ भन्छ होइन, चुम्मा चाटी गर्ने, त्यस्तो खालको त्यसलाई परमेश्वरको उपस्थिति भनिन्न। त्यो चाहिँ शारीरिक कुराहरू हुन्।
Amen. So Zion churches are functioning in the place where God is in charge.
त्यो सियोनको स्तरमा भएको मण्डली चाहिँ यसरी चाहिँ उनीहरूले काम गरिरहेका हुन्छन्, जहाँ चाहिँ परमेश्वर आफै त्यसको मुख्य भागमा हुनुहुन्छ र उहाँले नै, उहाँको उपस्थितिबाट नै त्यो मण्डली सञ्चालित भएको हुन्छ।
Whatever the plans of the church are, they understand, yet not our will be done, your will be done.
त्यो मण्डलीले, त्यहाँका मानिसहरूले यसरी बुझेका हुन्छन् कि हे परमेश्वर, हाम्रो आफ्नो इच्छा होइन तर तपाईँको इच्छा पुरा होस् भनेर उनीहरू परमेश्वरको सिद्ध इच्छा पुरा गर्नलाई चाहिँ तल्लीन हुन्छन्।
And because the church makes room for God, the people understand that God must be seen, God must be glorified, God must be heard.
त्यहाँ चाहिँ परमेश्वरकै लाई नै उचालिएको हुन्छ अनि परमेश्वरकै कुरा सुनिएको हुन्छ अनि परमेश्वरलाई नै पहिलो स्थानमा राखिएको हुन्छ र उहाँको उपस्थितिलाई नै महत्त्व दिएको हुन्छ।
The grace of God brings the church to the place of autonomy, self governing, self supporting, and self propagating.
त्यस्तो स्थानमा चाहिँ परमेश्वरले आफ्नो मण्डलीलाई एकदमै आत्मनिर्भर बनाउनु भएको हुन्छ र त्यो मण्डली परमेश्वरबाटै सञ्चालित भएको हुन्छ। त्यहाँ आफै उनीहरू आफ्नै खुट्टामा उभिएका हुन्छन्, कोही माथि भरोसा गर्न जरुरी पर्दैन।
So in Zion, the location of beauty and maturity, the church is able to be governed by the Holy Spirit.
त्यसकारण मण्डली चाहिँ त्यो सुन्दरतामा र त्यो पवित्रतामा स्थापित हुन्छ र उनीहरू को शासन गर्ने अथवा राज्य अधिकार चाहिँ उनीहरू परमेश्वर नै हुनुहुन्छ र उहाँले नै प्रशासन गरेको, उहाँले नै अधिकार गरेको मण्डली चाहिँ त्यो सियोनको स्तरमा भएको मण्डली हो।
And the speakings of God means that this church is full of accurate activity, like the church in Antioch that is able to send Paul, send Barnabas, and whatever they are sent to do, they enjoy great success.
अब त्यस्तो मण्डली जो चाहिँ सुरुको मण्डलीमा हो, जो एन्टियोकको मण्डली जस्तो मण्डली हो, जो चाहिँ सियोनको स्तरमा छ, जसले चाहिँ पावल र बर्नबासलाई अभिषेक गरेर उनीहरूले पठाए र त्यो पठाइएकोमा त्यहाँ ठुलो आशिष त्यहाँ अनुभव भयो। धेरैले प्रभुमा चाहिँ मण्डलीहरू स्थापना भए र वृद्धि हुँदै गयो।
So that concludes question three, where we were looking at the three locations of David from Adullam to Hebron and lastly to Zion.
त्यस कारण हामीले त्यो क्वेसन नम्बर 3बाट, प्रश्न नम्बर 3बाट हेरेको कुरा के हो भने मण्डलीको स्तर अदुल्लाम अनि हेब्रोन र सियोनको स्तर हामीले यो अध्ययन गऱ्यौँ।
And as we have been saying, those three phases are the phases of every autonomous church.
यो तिनवटा स्तरहरू चाहिँ एउटा स्वचालित मण्डलीको स्तरहरू हुन्, जो चाहिँ अदुल्लामदेखि हेब्रोन हुँदै सियोनसम्म पुग्दछ। अनि यो मण्डली चाहिँ स्वचालित मण्डली हो।
Question four that we will begin, the question is, what are the features of an Ark of the Covenant church?
अब प्रश्न नम्बर 4मा चाहिँ यो करारको सन्दुक मण्डलीको नमुनाहरू कुन कुन हुन् त, अथवा करारको सन्दुक भएका मण्डलीको नमुना के के हो त भनेर हामी यहाँ हेर्न खोजिरहेका छौँ।
And we should all be excited to study this lesson, this question, especially in this season where we are talking about Obed-Edom and the Ark of the Covenant coming into our dwellings.
अब हामीले यो प्रश्न नम्बर 4ले आजकल हामीले अहिले अध्ययन गरिरहेका कुरालाई नै चाहिँ प्रतिनिधित्व गर्दछ। अनि जो चाहिँ हामीले यो ओबेद इदोमको घरमा उनले आफ्नो करारको सन्दुकलाई लगेका कुराहरू अथवा ओबेद इदोमको आशिषको बारेमा हामीले जो अध्ययन गरिरहेका छौँ, त्यही कुरालाई यसले प्रदर्शित गरेको हुनाले हामीलाई यो अध्ययन गर्नलाई अलि उत्साह पनि मिल्दछ।
The first thing that we must understand is in the New Covenant, the New Testament, the Ark of the Covenant is not separate from us, the believers. The Ark of the Covenant is inside of us.
अब अहिलेको नयाँ नियमको मण्डलीमा करारको सन्दुक चाहिँ बाहिर कतै बक्सामा राखिएको छैन, तर त्यो करारको सन्दुक चाहिँ हामी हरेक विश्वासीहरूको हृदयमा राखिएको छ। आफूमा त्यो करारको सन्दुकलाई हामीले ल्याएका छौँ।
In the Old Covenant, sin in mankind meant that God could not continually abide in his children. Therefore, he had to be carried among them through the type and the shadow of the Ark of the Covenant.
अब पुरानो नियममा परमेश्वरको उपस्थिति जो पापी मानिसहरूमा त्यो हुन सकेन, उहाँका मानिसहरू जो पापमा बेचिए, त्यहाँ परमेश्वरको उपस्थिति हुन सकेन र परमेश्वरको उपस्थितिको निम्ति चाहिँ बोकेर ल्याउनु पर्यो। परमेश्वरको उपस्थितिलाई बोकेर उनीहरूको बिचमा, तिनीहरूको बिचमा ल्याउनु पर्यो। अनि त्यसकारण त्यो पापी मानिसको बिचमा परमेश्वर सधैँ बस्न चाहनु भएन। त अहिले नयाँ करारमा चाहिँ अब त्यो कुरा फरक छ कि परमेश्वर चाहिँ हामी अथवा हरेक व्यक्तिमा उहाँ चाहिँ बस्न चाहनुहुन्छ।
Every single detail of the Ark of the Covenant that God gave to Moses for the construction all points to the Lord Jesus Christ.
अब जति पनि पुरानो करारमा मोसालाई परमेश्वरले त्यो करारको सन्दुक बनाउँदाखेरि जुन विस्तृत विवरण दिएर उहाँले बनाउन लगाउनु भयो, त्यसको अर्थ चाहिँ के थियो भनेदेखि त्यो चाहिँ एउटा छाया मात्रै थियो, त वास्तवमा त्यो चाहिँ प्रभु येशू ख्रिस्टलाई नै इङ्गित गर्दथ्यो। त्यसकारण प्रभु येशू ख्रिस्ट नै त्यो करारको सन्दुक हुनुहुन्छ।
And all those details are given to us in Exodus chapter 25 from verse number 10.
यो सबै करारको सन्दुक बनाउँदाखेरिको कसरी बनाउनु पर्छ भन्ने कुराको चाहिँ डिटेल सबै विवरण चाहिँ हाम्रो यो प्रस्थानको पुस्तक 25 अध्यायमा चाहिँ दिएको छ।
So we are not bringing a wooden box into our house or into our church that is separate from us. The ark is coming in us because we are the carriers of his presence.
कारण अब पुरानो करारमा जस्तो करारको सन्दुक चाहिँ कुनै काठले बनाइएको एउटा बाक्सा जस्तो छुट्टै बनाउने कुरा होइन पुरानो नियममा जस्तो, तर अहिले चाहिँ त्यो करारको सन्दुक हामीमा परमेश्वरले राख्नुभएको छ अथवा हामीसँग हाम्रो हृदयमा उहाँ बास गर्नुभएको छ। त्यो प्रभु येशू ख्रिस्ट जो चाहिँ परमेश्वरको उपस्थिति प्रभु येशू ख्रिस्ट नै हामीले ग्रहण गरेका छौँ, लिएका छौँ।
And we see that powerfully symbolized in the life of people like Joseph in the Old Covenant.
अब यसमा चाहिँ पुरानो नियममै पनि त्यसको एउटा नमुना चाहिँ योसेफ हुनुहुन्छ। योसेफ आफै पनि त्यो करारको सन्दुक बोकेको व्यक्ति अथवा परमेश्वरको उपस्थिति बोकेको व्यक्तिको रूपमा पुरानै नियममा पनि त्यो एउटा नमुना हामीलाई दिएको छ।
Because we know the ark entered the house of Obed-Edom, and within 3 months, Obed-Edom was tremendously blessed.
Obed एदोमको बारेमा हामीले अध्ययन गरिरहेका छौँ कि कसरी ओबेद एदोमले आफ्नो घरमा करारको सन्दुक 3 महिना राख्दाखेरि उनी र उनका परिवार र त्यहाँ भएका सबैजना आशिषित भएका थिए।
But when we read about Joseph, Joseph enters the house of Potiphar, and within a short time, Potiphar is tremendously blessed.
त्यस्तै किसिमले जसरी योसेफ चाहिँ पोतिफरको घरमा काम गर्न गए, पोतिफरले योसेफलाई लिएर आए, त्यही योसेफको कारणले पोतिफरको घरमा उनी चाहिँ उनको घरमा समृद्धि आयो, उनको घरमा आशिष आयो।
We won't read the scriptures now, but Potiphar even declares that everything is prospering because God is with Joseph.
यो अब त्यहाँ पोतिफर आफैले पनि भनेका छन् कि कसरी योसेफको कारणले म चाहिँ आशिषित भएको छु भन्ने कुरा, सबै कुरामा उन्नति भएको कुरा उनले आफैले देखेर त्यो कुरा आफैले घोषणा पनि गरेका छन्।
And that continues for Joseph in the prison, it continues for Joseph in the palace as he begins to rule over Egypt.
अब हेर्नुहोस् है, यो पोतिफरको घरबाट योसेफ चाहिँ झ्यालखानमा गए। झ्यालखानमा पनि त्यस्तै भयो र झ्यालखानबाट फेरि उनी चाहिँ राजदरबारमा पुगे। अनि राजदरबारमा पनि योसेफको उपस्थितिले त्यहाँ धेरै असल कुराहरू, आशिष भएका कुराहरू हामी देख्छौँ।
In the house of Uncle Laban, when Jacob comes in, everything starts to prosper.
अब याकुबको बारेमा हेर्दाखेरि जब याकुब चाहिँ आफ्नो मामा अथवा लाबानको घरमा जब उनी गए, अनि त्यहाँ चाहिँ लाबान आशिषित भएका कुरा, लाबानको घर घराना आशिष भएको कुरा हामी त्यहाँ देख्छौँ।
Laban can clearly see everything is multiplying because God is with Jacob.
अब त्यहाँ लाबान आफैले पनि भनेका छन्, उनले आफैले देखेका छन् कि त्यहाँ हरेक कुरामा याकुब गइसकेपछि, याकुबलाई आफ्नो घरमा राखिसकेपछि धेरै सबै कुराहरूमा उन्नति भएका कुरा, वृद्धि भएका कुरा उनी आफैले पनि देखेका छन् र त्यो कुरा घोषणा गरेका छन्।
And Laban doesn't want Jacob to leave. He makes up any excuse, any reason to keep him there, because as long as Jacob is there, he knows he is being blessed.
अब त्यहाँ याकुबले मामाको घर छोडेर जान खोज्दाखेरि कुनै पनि बहानामा अनेक किसिमले लाबानले चाहिँ याकुबलाई जान दिँदैनन् र सकेसम्म त्यहीँ राख्न चाहन्छन्। र याकुबको कारणले आशिष भएको, वृद्धि भएको कारणले याकुबलाई उनी गुमाउन चाहँदैनन्।
So Jacob and Joseph are good pictures of how we must be carriers of the presence of God, and all the locations in which we function, the presence of God must bring a blessing.
अब यो याकुब र योसेफ एउटा असल उदाहरण हुन्, होइन? त्यसरी नै हाम्रो जीवनमा पनि हामीले त्यो अनुभव गरेको परमेश्वरको उपस्थिति, हरेक स्तरमा परमेश्वरको उपस्थिति हामीले अनुभव गरेर आशिषित जीवन जिएको परमेश्वर चाहनुहुन्छ।
So, as we continue to study from the notes, the answers will tell us that the Ark of the Covenant carried the presence of God.
त्यसकारण अहिले हामीले यो नोटमा हेर्दाखेरि पनि त्यो करारको सन्दुकले चाहिँ परमेश्वरको उपस्थितिलाई जनाउँदछ।
And in the same way, we are saying that we are the carriers now of the presence of God.
यसरी नै आज पनि हामी परमेश्वरको उपस्थितिलाई लिएर आउने मानिसहरू हौँ।
The Shekinah glory was present in the most holy place where the Ark of the Covenant was, and the Shekinah glory brought light into the darkness of the most holy place.
अब त्यो महापवित्र स्थानमा परमेश्वरको उपस्थितिले नै त्यो महापवित्र स्थान चाहिँ उज्यालो भएको थियो। परमेश्वरको महिमा नै त्यहाँको बत्ती अथवा त्यहाँको उज्यालो भएको थियो। आज त्यही परमेश्वरको उपस्थिति पनि हामीमा त्यो उज्यालो अथवा त्यो परमेश्वरको महाउपस्थितिले, महिमाले हामी चाहिँ उज्यालो भएका छौँ अथवा त्यो महापवित्र स्थान उज्यालो भए जस्तै हामी पनि उज्यालो भएका छौँ।
Because we know the outer court was illuminated by the sunlight, holy place illuminated by the candlestick, most holy place illuminated by the glory of God.
हामीलाई थाहा छ कि कसरी त्यो तम्बुमा बाहिरी स्थानमा अथवा तम्बुको बाहिर चाहिँ सूर्यको प्रकाशले त्यो उज्यालो हुन्थ्यो अनि पवित्र स्थान चाहिँ त्यो बत्ती अथवा क्यान्डल स्टिक होइन, त्यो के अरे, त्यो सामदानको बत्तीले उज्यालो हुन्थ्यो भने महापवित्र स्थान चाहिँ परमेश्वरको जीवित उपस्थितिले नै त्यहाँ चाहिँ उज्यालो पारिएको थियो।
So the Ark of the Covenant, as we said, is a picture of Jesus. It is also a picture of the church that is mature and is governing.
त्यो करारको सन्दुक चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ, उहाँको उपस्थिति हो। त्यो चाहिँ मण्डली हो जहाँ चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, परिपक्व मण्डली, सियोनको स्तरको मण्डली, परिपक्व मण्डली, जहाँ चाहिँ परमेश्वरको जीवित उपस्थिति सबैले देख्न, सुन्न, हेर्न र अनुभव गर्न पाउँदछन्।
We know at the cross that the veil that separated everyone except the high priest once a year who could go into the most holy place, at the cross that veil was torn in two.
अब त्यो महापवित्र स्थानमा प्रवेश गर्नलाई वर्षको एकपटक महाप्रधान पुजारी हातमा थुमाको रगत लिएर जानु पर्थ्यो। त्यहाँ जो पाए त्यही उपस्थित हुन सक्दैन थियो। तर प्रभु येशू ख्रीष्टको बलिदानको कारणले गर्दा, येशूले बगाउनु भएको रगत को कारणले गर्दा आज त्यो पर्दा चाहिँ च्यातिएको छ र प्रभु येशू ख्रीष्टको कारणले गर्दा, उहाँको बलिदानको कारणले गर्दा आज हामी जीवित परमेश्वरको महापवित्र स्थानमा सजिलै प्रवेश पाउँदछौँ।
So the mature church is not trying to go from the outer court to the holy place and from the holy place to the most holy place.
अब परिपक्व मण्डली चाहिँ अब त्यो बाहिरी चोकबाट पवित्र स्थानमा प्रवेश गर्छ अनि पवित्र स्थानबाट त्यो परिपक्व मण्डली चाहिँ महापवित्र स्थानमा प्रवेश गरेको हुन्छ।
The mature church is already one with him. We are seated with him in heavenly places. We are ruling and reigning with him.
अब त्यो परिपक्व मण्डली चाहिँ अब त्यो शासन गर्ने मण्डली हो, परिपक्व मण्डली हो, जसले चाहिँ शासन गर्दछ। परमेश्वरको जीवित उपस्थितिबाट शासन गर्ने मण्डली चाहिँ परिपक्व मण्डली हो।
And the veil being torn in two means we are not trying to get in, we are going out from the most holy place to manifest the glory of God in the earth.
अब त्यो पर्दा च्यातिएको कारणले गर्दा पवित्र स्थान र महापवित्र स्थानलाई छुट्याउनेमा त्यो पर्दा अब फाटेको छ, दुई भाग भएको छ। यसको अर्थ के हो भने हामी अब एकैचोटि त्यो बाहिरी चोकबाट पवित्र स्थान हुँदै महापवित्र स्थानमा अब सजिलै हामीलाई प्रवेश मिलेको छ।
And the ark was made of a certain type of wood, a very strong, hardy wood called shittim wood.
अब त्यो करारको सन्दुक चाहिँ एउटा स्पेसल काठबाट बनेको छ अनि त्यो सेकम वुड भन्छ। त्यो काठबाट बनेको बलियो काठ, एकदमै दरिलो चाहिँ राम्रो काठबाट त्यो चाहिँ बनिएको बाक्सा हो।
And this wood was covered, the wood was covered with gold on the outside of the ark and on the inside of the ark.
त्यो काठ चाहिँ जो स्पेसल काठ हो, जसलाई चाहिँ दुवैतिरबाट, भित्र बाहिर दुवैतिरबाट सुनले मोहरिएको छ।
And in the same way, whilst we are all flesh and blood, we are human beings, the divine nature of God, the DNA of God, the gold must cover us on the outside and on the inside.
हामी पनि त्यस्तै हौँ कि हामी चाहिँ एउटा मासु र रगतले बनिएको भौतिक मानिसहरू हौँ। तर आज परमेश्वरको अनुग्रहको कारण, परमेश्वरको उपस्थितिले, पवित्र आत्माले हामीलाई त्यो सुनले जस्तै परमेश्वरले मोहर्नु भएको छ भित्र अनि बाहिर।
So, although we still have the flesh, we still contend with the flesh, we do not reveal the flesh. People must experience the nature of God on the earth.
यो पृथ्वीमा हुन त हामी मासु र रगतमै छौँ, शरीरमै छौँ, र पनि परमेश्वरको जीवित उपस्थितिले हामीलाई परमेश्वरको स्वभाव, परमेश्वरको गुण, परमेश्वरको पवित्रता हामीले यो संसारमा हामी जहाँ जहाँ जान्छौँ परमेश्वरको उपस्थिति लिएर परमेश्वरको महिमा हामीमा प्रकट भएको हुन्छ।
So, in this 3-month period where we are saying, "Lord, we want the ark to come into our environment,"
अब यो 3 महिनामा हामीले यो प्रार्थना गरिरहेका छौँ कि हाम्रो वातावरणमा हामी जहाँ जहाँ छौँ त्यहाँ परमेश्वरको जीवित उपस्थिति हामीबाट प्रकटीकरण आओस्, सबैले देख्न सकुन् कि परमेश्वरको जीवित उपस्थिति सबैले महसुस गर्न सकुन्।
Another way of saying it is, "Lord, may your nature cover us on the outside and on the inside."
अब यो अर्को अर्थमा हामीले भन्दाखेरि चाहिँ परमेश्वर, तपाईँको स्वभाव, तपाईँको गुणले हामी बाहिर र भित्र दुवैतिर सजिएका हुन सकौँ। जसरी त्यो करारको सन्दुक बाहिर र भित्र सुनले मोहरिएको छ, हामी पनि परमेश्वरको गुणले, परमेश्वरको स्वभावले भित्र र बाहिर दुवैतिर मोहरिएको र त्यो उहाँको गुण प्रकट भएको हुन सकोस्।
May our speech and our actions and our movements, all the things that are external, all reveal your nature pictured by the gold.
प्रभु, हाम्रो बोली, हाम्रो वचन, हाम्रो व्यवहार, हाम्रा आचरणहरू सबै परमेश्वरको उपस्थिति र परमेश्वरको पवित्रताले भरिएको होस् अनि त्यो चाहिँ प्रकट हुन सकोस्।
And inwardly, the secret motives of our heart, the thoughts that we think that nobody else can see, may all of that also be pleasing to God and be covered by his golden nature.
अब हाम्रो नियतहरू पनि, हाम्रा आचरणहरू पनि, हाम्रो सोचाइ, हाम्रा विचारहरू, हाम्रा नियतहरू पनि जसरी त्यो काठलाई भित्र र बाहिर सुनले मोहरिएको थियो, हामीलाई पनि तपाईँको गुण, तपाईँका स्वभाव, तपाईँको आचरणले प्रभु हामीलाई कभर गरिदिनुहोस्। हामीलाई त्यो तपाईँको गुण र स्वभाव हाम्रो जीवनबाट प्रकट हुन सकोस्।
So that means we are not going to be driven by personal ambition.
यसको अर्थ के हो भने हाम्रा आफ्ना स्वार्थपूर्ण अभिलाषाहरूमा हामी लाग्ने छैनौँ अबदेखि।
What we do in the ministry is not to be seen and to receive the applause of men.
अब जुन खालको कुराहरू हामी गर्दछौँ, त्यो चाहिँ मान्छेको स्वभाव, मान्छेको गुण हामीबाट त्यो मानवीय गुण चाहिँ देखिने होइन।
That means that everything we do is not meant to bring glory to us, but to bring glory to Him.
हामी जे जे गर्छौँ, हाम्रो बोली, वचन, कर्म सबैले हामी आफैलाई प्रकट गर्ने, आफूलाई उचाल्ने होइन, तर प्रभु परमेश्वरलाई उचालिने, उहाँ उचालिनु भएको होस् भनेर हामी आफैलाई आफैलाई समर्पण गर्छौँ।
We are not setting ourselves up upon a throne so everybody can look at how great we are, but we are becoming the least. We are becoming the greatest servants so that Christ can be the one that is on the throne.
त्यस कारण हामी आफ्नो आफूलाई प्रकट गर्ने होइन, आफूलाई सिंहासनमा राख्ने होइन, म ठुलो छु, मै जान्ने छु, मै बुझ्ने छु भनेर आफूलाई देखाउने, तर एउटा सेवकको रूपमा साधारण भएर, एउटा सामान्य भएर परमेश्वरलाई उचाल्ने कुराहरूलाई ध्यानमा राख्दै हामी आफूले आफूलाई होच्याउँदै तर परमेश्वरलाई महिमा दिँदै हामी चाहिँ प्रस्तुत हुनेछौँ।
And we know that the contents of the ark was the golden jar of manna,
अब त्यो करारको सन्दुकभित्र भएको वस्तुहरूमध्ये सुनको कचौरामा चाहिँ मन्ना छ।
And the manna speaks of accurate migration.
त्यो मन्नाले चाहिँ के बताउँछ भनेदेखि नि, यो चाहिँ सही प्रकारको के भन्छ, स्थानान्तरण अथवा ठाउँ परिवर्तन भएको, अब एक स्थान एक स्तरबाट अर्को स्तरमा बढेको कुरालाई देखाउँछ।
Because the manna was not falling throughout the entire wilderness, it was only falling where the nation of Israel was supposed to be.
अब त्यो मन्ना जो उजाड स्थानमा इजरायलीहरू यात्रा गर्दाखेरि जताततै उजाड स्थानभरि सबै ठाउँमा मन्ना खस्दैन थियो। मन्ना खस्ने चाहिँ विशेष गरेर जहाँ उनीहरूले आफ्नो तम्बु टाँगेर इजरायलीहरू बसेका थिए, इजरायलीहरू बसेका ठाउँमा मात्रै मन्ना खसेको थियो।
And if the manna was not available for them, they would have starved.
अब यदि त्यहाँ मन्ना खस्दैन थियो भनेदेखि उनीहरू भोक भोकै मर्थे।
So sometimes we must examine our situations, and if there is constant struggle, it's continuing for a long time, maybe we are in a location that is outside of God's will for our life, and therefore we are not experiencing the manna.
अब यदि हामी हाम्रो जीवनमा निरन्तर, होइन, कठिनाई अथवा भोक भोकै अथवा समस्याग्रस्त जीवन जिइराखेका छौँ भनेदेखि यसको अर्थ के हो भनेदेखि परमेश्वरले चाहेको ठाउँमा हामी छैनौँ। त्यो तम्बु टाङ्ने ठाउँमा हामीले टाँगेका छैनौँ, तर हामी चाहिँ परमेश्वरले चाहेको भन्दा विपरीत ठाउँमा अथवा बाहिर हामी चाहिँ बसिराखेका छौँ, जहाँ चाहिँ भोक भोकै बस्नुपर्ने हुन्छ।
They had to follow the cloud by day and the fire by night, and as long as they did that, they would be in the location where they would have manna for every day.
अब त्यो मन्ना जो चाहिँ इजरायलीहरू बसेको ठाउँमा मात्रै खस्थ्यो, अब त्यहाँ चाहिँ उनीहरू भोक भोकै बस्न पर्दैन थियो अनि त्यहाँ चाहिँ उनीहरूले दिनदिनै फ्रेस मन्ना चाहिँ खान पाउँथे र त्यहाँ पौष्टिक आहार खाएर उनीहरू चाहिँ स्वस्थ रहन सक्थे।
When Jesus teaches the disciples how to pray, he says to them, "Pray like this, say, 'Give us this day our daily bread.'"
अब येशू ख्रीष्टले प्रार्थना गर्न सिकाउनु भयो अनि उहाँले सिकाउँदाखेरि एउटा भन्नुभयो उहाँले, हे परमेश्वर, हामीलाई दैनिक रोटी दिनुहोस्, दैनिक भोजन हामीलाई जुटाउनुहोस्।
Yes, the bread speaks of provision and sustenance, but more than that, it speaks of the word of God, the Dabar, what the Lord is saying today to us.
अब त्यो भोजन भनेको हो शरीरका कुरा पनि हुन्, खाने पिउने कुराहरू पनि हुन्, तर त्योभन्दा बेसी त्यो के हो भनेदेखि परमेश्वरको वचन, परमेश्वरको वचन नै हाम्रो भोजन हो। त्यसले गर्दा परमेश्वरको फ्रेस वचन, आजको वचन परमेश्वरले हामीलाई दिएर सन्तुष्ट बनाउन चाहनुहुन्छ।
Amen.
Amen.
So the second thing within the ark was Aaron's rod that had budded.
त्यो करारको सन्दुकभित्र दोस्रो कुरा थियो, त्यो चाहिँ के हो भने हारुनको लौरो, जसमा चाहिँ कोपिला लागेको थियो।
And the rod was a stick. And how can a stick be separated from the rest of the tree and it is still budding and producing fruit?
अब जुन लौरो जो चाहिँ एउटा रुखबाट निकालिएको, अलग गरिएको एउटा हाँगा हो, त्यो हाँगा चाहिँ रुखबाट अलग गरेर निकाल्दाखेरि पनि, त्यहाँ राख्दाखेरि पनि त्यहाँ चाहिँ कोपिला पलाइराखेको छ।
And that was a sign to the nation that God had called Aaron to lead. He was divinely appointed, and therefore his leadership would produce fruit in their lives.
अब त्यो हारुनलाई, हारुनको लौरो जसलाई चाहिँ हारुनलाई चाहिँ परमेश्वरले समग्र इजरायलीहरूबाट अलग गर्नुभयो अनि त्यो अलग गरेर त्यहाँ नेतृत्व गर्नको निम्ति छान्नुभयो, चुन्नुभयो। त्यो हारुनको लौरो, हारुनलाई परमेश्वरले ताकि ऊबाट फल फल्न सकोस्, त्यहाँ चाहिँ कोपिला पलाएको छ अथवा फल फल्न सकोस्।
And divine appointment for leadership is very important, especially as we are studying set man principles.
अब यो हारुन जस्तै परमेश्वरले अलग गर्नुभएको छ, परमेश्वरले नै नियुक्त गर्नुभएको व्यक्ति, जो हामीले सेटम्यान प्रिन्सिपल भनेर परमेश्वरले नियुक्त गरेको व्यक्ति जसले अगुवाई गर्नुहुन्छ भनेर अध्ययन गरिरहेका छौँ, त्यही हो कि परमेश्वरले अभिषेक र अलग गरेको व्यक्ति फलवन्त हुनको निम्ति।
And we remember how Korah came up against Moses and Aaron together with the other leaders, and they were challenging them to say, "Who do you think you are? We can also do the same thing as you."
जसरी त्यो अलग गरिएको व्यक्ति, परमेश्वरले अभिषेक गर्नुभएको, छुट्याउनु भएको व्यक्तिको विरुद्धमा कोरह उभिए अनि कोरहले भने, उनले चाहिँ हारुन, मोशा, हारुन र सबै अगुवाहरूको विरुद्धमा ऊ उभियो कि उसले चाहिँ चुनौती दियो, कोरहले चाहिँ चुनौती दियो।
And the sign to the nation of Israel that the Lord had chosen Aaron was the fruit, the budding on his leadership, symbolized by the rod.
अब त्यो लट्ठीले अथवा त्यो लौरोले चाहिँ, जो चाहिँ कोपिला लागेको छ, त्यसले चाहिँ परमेश्वरले अलग गर्नुभएको व्यक्ति र उनीहरू चाहिँ फलवन्त भएको, परमेश्वरबाट नै फलवन्त भएका मानिसहरू अथवा फल फलाउने हाँगाको रूपमा उनीहरू चाहिँ प्रस्तुत भएका छन्।
So when we know that God has called us, a sign must be the prosperity that comes in our marriages, in our homes, to lead in all the places that God wants us to lead.
अब त्यो परमेश्वरले हामीलाई नियुक्त गर्नुभएको त्यो लक्षण अथवा चिन्ह चाहिँ के हो भने हामी जहाँ जहाँ जान्छौँ, हाम्रो परिवार, हामीले हाम्रो विवाह, हाम्रा परिवार, हामीले जहाँ जहाँ सेवकाई गरिरहेका छौँ, काम गरिरहेका छौँ, त्यहाँ त्यहाँ उन्नति भएका कुराहरू चाहिँ त्यो चिन्ह र लक्षणहरू हुन्।
Every father in his home with his wife and children has a God ordained appointment to lead.
अब हरेक बुवाहरू जसलाई परमेश्वरले परिवारमा राख्नुभएको छ, अनि त्यो परिवारलाई नेतृत्व गर्नको निम्ति, फलवन्त बनाउनको निम्ति परमेश्वरले नै ती बुवाहरूलाई घरमा स्थापित गर्नुभएको छ।
If you have started a business and it is of the Lord, then you have a divine appointment to lead in that business.
यदि हामी व्यापारमा छौँ भने त्यो व्यापारलाई नेतृत्व गर्नको निम्ति त्यसलाई परमेश्वरले हामीलाई त्यहाँ राख्नु भएको हुन्छ।
In the church, however, you can't have 100 people coming with their rods and fighting about who is going to lead. We have to know who is holding the rod according to the appointment of God.
अब त्यहाँ 100 जना मण्डलीमा छन् भने हरेकको हातमा परमेश्वरले लौरो दिनुहुन्न, अनि हामी चाहिँ प्रतिस्पर्धा गर्नको निम्ति त्यहाँ छैनौँ, तर एकजनालाई परमेश्वरले त्यो लौरो दिनुभएको हुन्छ। अनि त्यो लौरो चाहिँ नेतृत्व गर्ने जिम्मेवारी परमेश्वरले एकजना व्यक्तिलाई, 100 जना मण्डलीमा छन् भने एकजनालाई दिएको हुन्छ।
So, as we are studying all the features of an Ark of the Covenant church, these things must be in order in the church.
अब हामीले जुन करारको सन्दुकको बारेमा कुरा गरिरहेका छौँ भनेदेखि यो किसिमको प्रक्रियाबाट, यो किसिमको स्तरबाट हामी अगाडि बढेको हुनुपर्छ।
And the one that God has called to lead must not rule with a rod, he must lead with humility in serving the people as a steward and a representative of God.
अब परमेश्वरको प्रतिनिधिको रूपमा, परमेश्वरको सेवकको रूपमा, परमेश्वरले खटाउनु भएको व्यक्तिको रूपमा त्यो लट्ठी लिएर टाउकोमा हान्दै हिँड्ने होइन, तर त्यो शासन गर्नको निम्ति होइन, तर नेतृत्व गर्नको निम्ति, बाटो देखाउनको निम्ति, अगुवाई गर्नको निम्ति परमेश्वरले त्यो लौरो चाहिँ एकजना व्यक्तिलाई दिएको हुन्छ।
The set man is the chief servant whose main calling is to wash the feet of the saints, with the proceeding waters of God's word.
अब यो त्यो नियुक्त गरेको व्यक्ति, परमेश्वरले अभिषेक गरेको परमेश्वरको सेवक चाहिँ उसले चाहिँ आफ्ना बगालमा भएका चाहिँ सेवकहरूलाई, परमेश्वरका मानिसहरूको खुट्टा धुने। र त्यो भनेको चाहिँ के हो भने खुट्टा धुने भनेको परमेश्वरको शुद्ध पवित्र वचनले धुने काम चाहिँ त्यो सेवकले गर्दछ।
As he is led by the Holy Spirit, who has been given as our helper and our teacher to make us ready, to make us clean, a bride without spot and blemish.
जुन पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको हुन्छ, त्यही पवित्र आत्माको अभिषेकमा परमेश्वरको मण्डलीलाई शुद्ध पवित्र, कुनै पनि दाग र चाउरी नपरेको मण्डली बनाउनको निम्ति परमेश्वरले त्यो भोजन, त्यो वस्त्र, त्यो पवित्रता, त्यो शुद्ध कुरा, त्यो शुद्ध वचन परमेश्वरले दिनुभएको छ।
So within the Ark of the Covenant was also the two tablets of stone that was given to Moses on Mount Sinai.
अब त्यो करारको सन्दुकभित्र अर्को वस्तु पनि, अर्को चिज पनि छ। त्यो भनेको दुईवटा शिलापाटी परमेश्वरले जो मोसालाई माथि डाँडामा दिनुभएको थियो।
We cannot have the presence of God without the Word of God.
हामी परमेश्वरको उपस्थितिमा उहाँको वचनभन्दा बाहिर भएर जान सक्दैनौँ। उहाँको वचन बिना परमेश्वरको उपस्थिति त्यहाँ हुँदैन।
And we are not talking about the Logos because in every church all over the world, everybody comes with the Bible.
अब यो वचन भनेको चाहिँ लिखित वचनको कुरा गरेको होइन, जो आज मण्डलीको संसारभरि नै होइन त्यो बाइबल पुस्तक हाम्रो हातमा, लेखिएको पुस्तक, लोगस लेखिएको वचन हाम्रो हात हातमा छन्, मण्डली मण्डलीमा छन्।
No, we are talking about the Rhema, the Dabar that the Lord writes upon the hearts and He writes upon the minds, the two tablets that are within us.
अब त्यो वचन जो चाहिँ रेमा हो, जो चाहिँ बोलिएको वचन हो, जो चाहिँ डब्बा हो, अनि जो चाहिँ परमेश्वरले हरेकको हृदयमा लेखिदिनु भएको छ पवित्र आत्माद्वारा, त्यो छाप अथवा त्यो राखिदिनु भएको छ, दुईटा ट्याब्लेट, दुईटा शिलापत्र परमेश्वरले हाम्रो हृदयमा खोपिदिनु भएको छ।
And if we read Hebrews chapter 8, verse number 10 and 11, it will tell us that the covenant that we have with our God is that He is writing His truth, His law upon our hearts and minds. Let's read that. Hebrews chapter 8.
हिब्रूको 8 अध्यायको, च्याप्टर 8 भर्स
10 and 11.
त्यहाँ हिब्रूको पुस्तक 8 अध्यायको 10 र 11 पद हामी सँगै मिलेर पढौँ। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूका मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूका हृदयमा त्यो लेखिदिनेछु र म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। परमप्रभुलाई चिन भनेर अब उसो कुनै मानिसले आफ्नो छिमेकीलाई वा आफ्ना दाजुभाइलाई सिकाउने छैन, किनकि सानादेखि लिएर ठुलासम्म तिनीहरू सबैले मलाई चिन्नेछन्। आमेन।
So, this is why Psalm chapter 1 tells us that the man who is blessed is the man who delights himself in the law of God.
त्यस कारणबाट हामीले भजन सङ्ग्रह 1 अध्यायलाई हामीले सम्झ्यौँ भनेदेखि त्यो मानिस जो धन्य हो, आशिषित मानिस हो, जो चाहिँ परमेश्वरको वचनमा दिनरात मनन गर्छ।
The man who is blessed is the man who is meditating upon the laws of God day and night.
त्यो मानिस धन्य हो जो परमेश्वरको वचनमा दिनरात ध्यान दिएको हुन्छ।
Because this is the man who is in covenant with God and allowing through intimacy and drawing near for the Lord to write upon his mind and write upon his heart and bring a transformation of the shittim wood to become covered with the gold inside and outside.
त्यो मानिस चाहिँ परमेश्वरसँग करारमा बाँधिएको हुन्छ, अनि जो चाहिँ परमेश्वरमा समर्पित हुन्छ, अनि परमेश्वरको वचनमा दिनरात ध्यान दिन्छ, अनि जो चाहिँ सामान्य मान्छे, शरीर अनुसारकै मान्छे हो, काठ जस्तै हो, जुन काठलाई चाहिँ भित्र र बाहिर सुनले मोहरिएको हुन्छ।
So pastors can stand up in their church and they can open the Bible and they can read.
अब पास्टरहरू मण्डलीको पुलपिटमा गएर उभिन्छन्, वचन दिने ठाउँमा गएर उभिएर बाइबल खोलेर पढ्छन्।
And they can do all of those things that look correct.
अब यसो हेर्दाखेरि पुलपिटमा गयो वचन दिनलाई, बाइबल मजासँग पल्टाएको छन्, बाइबल पढेको छ, हेर्दाखेरि त हो, ठिकै गरेको छ भन्ने देखिन्छ।
But a servant of God that is walking in the Spirit of the Lord and the Lord is speaking through him will do more than read. That word will be written upon the hearts and the minds of the saints.
अब त्यो व्यक्ति जो चाहिँ पवित्र आत्माद्वारा अगुवाई भएको हुन्छ, उसले चाहिँ उसको मन र हृदय पवित्र आत्माले अगुवाई गर्नुभएको हुन्छ र परमेश्वरको अगुवाई अनुसार पवित्र आत्माले जे भन्न दिनुहुन्छ, जे बोल्न दिनुहुन्छ, उसले त्यो कुराहरू घोषणा गर्दछ।
There's a lovely, a powerful verse. It's Psalm 107, verse 20.
भजन सङ्ग्रह 107को 20 पदमा एउटा एकदमै आशिषमय कुरा लेखिएको छ।
In English, it says, "He sent his word and healed them and delivered them from their destructions."
भजन सङ्ग्रह भजन सङ्ग्रह 107, जहाँ चाहिँ परमेश्वरले आफ्नो वचन पठाउनुहुन्छ र उहाँले निको पार्नुहुन्छ भनेर लेखिएको छ।
Amen. Did you read it?
Psalm
107, verse 20.
20 पदमा उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो।
The word that is being sent, if you go into the Hebrew, it's the Hebrew word dabar.
जहाँ त्यहाँ लेखिएको छ, हामीले त्यहाँ वचन पठाउनु भएर भनेको छ नि, त्यहाँ चाहिँ डब्बा भन्ने शब्द हिब्रूमा लेखिएको छ, जो परमेश्वरले त्यो वचन, बोलिएको वचन पठाउनु भयो भन्ने कुरा निर्देशित गर्दछ।
So this is not about just reading scriptures in the corporate environment.
अब मण्डलीमा मान्छे जम्मा भएको बेलामा बाइबल खोलेर पढ्ने कुरा मात्र होइन।
But it is about bringing a now word. It is bringing fresh manna from the heavens into the environment, into the ground of our hearts, that we can pick up that word and eat it like the nation of Israel had to do every day.
जसरी इजरायलीहरूले दिनदिनै मन्ना खान्थे, त्यसरी नै त्यो वचन जो चाहिँ बोलिएको वचन हो, अनि त्यो चाहिँ अहिलेको वचन हो। वर्तमान समयमा परमेश्वरले के भन्न चाहनु भएको छ, त्यो पवित्र आत्माको प्रेरणाद्वारा परमेश्वरले अह्राउनु भए अनुसार बोलिएका वचन जो चाहिँ हामी टिप्दछौँ र लिँदछौँ, अनि जसले आज हामीलाई जीवन दिँदछ।
So the healing is in the dabar, and the deliverance from all destruction is also in the dabar.
अब त्यो वचन जो परमेश्वरले पठाउनु भयो, त्यसले चाहिँ निको पनि पार्छ र त्यो वचनले चाहिँ भत्काउन पनि भत्काउँछ, मृत्यु पनि ल्याउँछ।
And this is why we want to be in accurate locations where the word is being declared as a dabar, not just a logos, the written word.
त्यस कारण हामी त्यस्तो स्थानमा उभिनुपर्छ जहाँ परमेश्वरको जीवित वचन बोलिएको छ अथवा परमेश्वरको वचन आएको छ। त्यो स्थानमा हामी हुनुपर्छ, न कि खालि चाहिँ बाइबल पल्टाएर त्यो लेखिएको वचन पढ्ने ठाउँमा मात्र होइन, तर जीवित परमेश्वरको वचन आउने ठाउँमा हामी चाहिँ त्यो स्थानमा उभिएको हुनुपर्छ।
So in the old season, everybody used to run after healing and they used to run after deliverance.
अब पुरानो समयमा हामीले अनुभव गरेको के हो भनेदेखि खालि मान्छेहरू चाहिँ निको हुनको लागि अनि छुटकारा पाउनको निम्ति उनीहरू चाहिँ दौडा दौड गर्थे र गरिराखेका छन्।
In this apostolic prophetic season, we understand that the healing and the deliverance is in the Dabar.
तर अहिले हामी जो प्रेरितीय मौसममा छौँ भनेदेखि यति बेला चाहिँ हामी परमेश्वरको वचन, जो बोलिएको वचन छ, जसमा हामी दौडिन्छौँ, वचनमा दौडिन्छौँ। हामी छुटकारा पाउनलाई, निको पाउन हुनलाई होइन, तर हामी वचन पाउनको लागि दौडाउँछौँ।
Hallelujah.
Amen. Yes, that's the true.
So the two tablets of stones have to be in the ark.
अब त्यो करारको सन्दुकभित्र दुईटा शिलापाटी हुनुपर्छ।
And we must remember that when David erected his tabernacle on Mount Zion, there was no outer court, there was no holy place, there was only a simple tent, and in the tent there was the Ark of the Covenant.
दाउदले बनाएको तम्बुमा अथवा दाउदले बनाएको त्यो तम्बुमा चाहिँ त्यहाँ मोसाले बनाएको जस्तो बाहिरी चोक, पवित्र स्थान, महापवित्र स्थान थिएन, तर दाउदले चाहिँ आफ्नो पालभित्र उनले त्यो करारको सन्दुक मात्रै त्यहाँ राख्नु भएको थियो।
So all the religious structures, all the formalities, all the legalism that was in the tabernacle of Moses is done away with in the tabernacle of David.
अब मोसाले बनाएको त्यो तम्बु जस्तै विभिन्न रीतिथिति, परम्परा, चलन, मान्छेका धर्म, रीति, परम्परा, चलनलाई सबै हटाएर अहिले दाउदको तम्बु अथवा दाउदले बनाएको तम्बु होइन, परमेश्वरको जीवित उपस्थिति जस्तै आज परमेश्वरले फेरि दाउदको तम्बुलाई स्थापित गर्नुभएको छ।
And this is why in the new covenant, we are rebuilding the tabernacle of David. We are not rebuilding the temple or the tabernacle of Moses or Solomon.
त्यस कारण अहिलेको समयमा हामीले चाहिँ फेरि दाउदले के अरे त्यो दाउदको तम्बुलाई परमेश्वरले फेरि स्थापित गर्नुभएको छ, न कि हामी त्यो मोसाको तम्बु अथवा मोसाले बनाएको रीतिथिति परम्परा जस्तो होइन, तर परमेश्वरले त्यसलाई हटाएर अब दाउदको पाललाई अथवा दाउदको तम्बुलाई अथवा दाउदको वासस्थानलाई परमेश्वरले फेरि पुनर्स्थापन गर्नुभएको छ।
Because the veil has been torn in two and there's no longer a separation, we can all come boldly to the throne of grace to obtain mercy, to find grace, according to Hebrews 4:16.
Hebrew 4:16मा भने जस्तै अब हामी परमेश्वरको जीवित उपस्थितिलाई आम्ने सामने, परमेश्वरको निगाहलाई, परमेश्वरको कृपालाई हामी पाउन सक्छौँ, न कि किनभने त्यो पर्दा चाहिँ अब दुई टुक्रा भएको छ, त्यो पर्दा च्यातिएको छ र हामी सिधै परमेश्वरको जीवित उपस्थितिमा हामी सबैजना त्यो अनुग्रहमा प्रवेश पाएका छौँ।
So, in the tabernacle of David, we are not hiding behind our titles. We are not bringing religious divisions.
अब हामी त्यो दाउदको तम्बुमा अथवा त्यो परमेश्वरको उपस्थितिमा हाम्रा पद प्रतिष्ठा अथवा हाम्रो आफ्नो कुरालाई हामीले चाहिँ अगाडि ल्याएका छैनौँ, तर उहाँको जीवित उपस्थितिमा हामी जस्ताको तस्तै प्रस्तुत भएका छौँ।
There is no special clothings that the leaders must wear. There is no separation. We are all one in the most holy place.
हामी महापवित्र स्थानमा हामी सबै एकै भएका छौँ। त्यहाँ कुनै वस्त्रले छुट्याएको छैन, कुनै रीतिथिति परम्पराले, जात धर्म, अब विभिन्न खालका मान्छेले बनाएका रीतिथिति र परम्पराले मान्छेलाई जो छुट्टा छुट्टै बनाएको चाहिँ तँभन्दा म के कम अथवा अलग गरेको थियो, विभिन्न कुराले होइन अलग गरेको थियो, ड्रेसले होला, कपडाले होला, त ठुलो म सानो, त्यस्तो केही पनि छैन। अब हामी सबैजना परमेश्वरको अनुग्रहको सिंहासनमा सबैले समान किसिमले प्रवेश पाएका छन्।
Now, if we think about this, you will realize that Jesus tears the veil in two, but the spirit of religion wants to sew the veil back so that there can be a separation between the people and God.
अब हामीले प्रभु येशू ख्रीष्टले चाहिँ त्यो पर्दालाई च्यातिदिनु भयो, च्यातियो, तर फेरि हामी चाहिँ पर्दालाई सिलाएर हाम्रा धर्म, हाम्रा चलन, रीति, परम्परा बनाएर, होइन, विभिन्न सम्प्रदायहरू बनाएर फेरि तँभन्दा म राम्रो भनेर हामी चाहिँ प्रतिस्पर्धामा लागेका छौँ। त्यो च्यातिएको पर्दालाई फेरि हामी सिलाउनतिर अगाडि बढिराखेका छौँ।
If we just take one aspect of church and look at the Holy Sacrament, the table of the Lord.
अब मण्डलीले अपनाउनु पर्ने जो एउटै कुरा हो, त्यो चाहिँ के हो भनेदेखि त्यो प्रभुको टेबल, जहाँ चाहिँ प्रभुले आफ्नो रगत र आफ्नो शरीरलाई, रगत बगाउनु भयो, शरीर टुक्र्याउनु भयो।
The Holy Spirit writes, or through Paul speaks and says we must partake of the table as often as we can in remembrance of him.
पवित्र आत्माद्वारा, पावलद्वारा परमेश्वरले बोल्नुभयो कि हामीले एउटै त्यो परम्परा मान्दछौँ। त्यो परम्परा के हो भनेदेखि प्रभु येशू ख्रीष्टकोले जसरी उहाँले अन्तमा आफ्ना चेलाहरूसँग बसेर भोजन गर्नुभयो अथवा रोटी लिनुभयो, कचौरा लिनुभयो, अनि उहाँले यो भन्नुभयो कि पावलद्वारा यो कुरा भन्नुभयो कि तिमीहरूले यो यथाशक्य यो घरिघरि गर्ने गर, मेरो सम्झनामा यो गर्ने गर भनेर उहाँले त्यो रीति राखिदिनु भयो।
But the spirit of religion has come and said, you can only partake once in a month.
अब धार्मिक आत्माले धर्म कर्मलाई फेरि चाहिँ स्थापित गर्न चाहने धार्मिक मनस्थिति भएका मानिसहरूले अब यसलाई चाहिँ महिनाको एकचोटि भनेर उनीहरूले एउटा रीति परम्परा बनाए, जो चाहिँ घरिघरि गर्नुपर्ने, अक्सर गर्नुपर्ने, तर महिनाको एकचोटि भनेर उनीहरूले आफ्नो धर्म रीति परम्परा बनाएका छन्।
Some churches even only allow the table once in 3 months.
अब कुनै कुनै मण्डलीले चाहिँ 3 महिनाको एकचोटि गरौँ है भनेर 3 महिनाको एकचोटि गर्ने गर्छन्।
You can only partake if you have been living a clean life. If there's any sin in your life, you cannot partake. Wait for the next month.
अब फेरि कुनै मण्डलीहरूले चाहिँ अब प्रायः जसो के गर्छन् भने पवित्र जीवन नजिएको हुनाले, होइन, तिमीले चाहिँ नलिय, अहिले चाहिँ नलिय, अब पवित्र भएपछि बल्ल अर्को महिना अथवा अर्को पटक ल्याउला भनेर उनलाई चाहिँ रोक्छन्।
If you are not dressed appropriately, you will not be allowed to partake.
तिमीले राम्रो एउटा उचित कपडा, सुहाउँदो कपडा लगाएका छैनौ भने तिमीले यो प्रभु भोजमा भाग लिन पाउँदैनौ भनेर उसलाई चाहिँ अलग गरिन्छ।
If you have not been baptized with water, you'll not be allowed to partake.
यदि बप्तिस्मा लिएको छैन भने तपाईँलाई चाहिँ यो प्रभु भोजमा नलिनुहोस् भनेर पुलपिटबाटै भनिन्छ।
You have to be above a certain age to be allowed to partake.
अब त्यहाँ उमेरको पनि हदबन्दी राखिन्छ, होइन, बप्तिस्माको हदबन्दी राखिन्छ, उमेरको हदबन्दी राखिन्छ, सबैलाई त्यहाँ आउन दिइँदैन।
And I'm sure in some places they'll even say to you, you didn't pay your tithe, you're not allowed to partake.
यदि काहीँ काहीँ यस्तो पनि भनिन्छ कि दशांश दिइराखेको छैन भने त्यस्तालाई पनि प्रभु भोजमा भाग दिन दिइँदैन।
Can you see all the ways that religion comes to sew the torn veil back up and separate man from his Father God?
परमेश्वरको उपस्थितिबाटमा आउनदेखि फेरि यी धार्मिक आत्मा बोकेका मानिसहरूले च्यातिएको त्यो पर्दालाई फेरि सिलाएर अनि आफ्नै धर्म कर्म बनाएर उनीहरूले चाहिँ काम गरेको अहिले हामी देख्छौँ।
It doesn't say in the scripture you must only partake in the church. It says, as often as you drink it, you do it in remembrance of me.
अन्त बाइबलले भन्दछ, वचनमा लेखिएको छ कि तिमीले यो अक्सर गर्ने गर, अनि त्यो गर्दै गर्दाखेरि चाहिँ मेरो सम्झनामा यो गर्ने गर भनेर पवित्र आत्माले भन्नुहुन्छ।
So the Zion Church, the third day church, the mature church, does not have all the trappings and separations that we see in the tabernacle of Moses and the temple of Solomon.
yo यो परिपक्व मोसाको तम्बु र सलोमनको मन्दिरमा जसरी चाहिँ भाग भाग छ, त्यस्तै गरेर आज पनि मानिसहरूले मानिसहरूलाई अलग गरेका छन्। परमेश्वरको उपस्थितिबाट सिधै प्रवेश पाउनु पर्नेमा उनीहरूले चाहिँ विभिन्न आफ्ना धर्म कर्म रीति रिवाज बनाएर मान्छे मान्छेमा विभाजन ल्याएर चाहिँ विभाजन ल्याउने काम गरिरहेका छन्।
We don't want all those religious trappings. We want the divine nature.
अब यो धर्म कर्मको जाल बन्धनमा मानिसहरूलाई पार्ने होइन, तर हामीले चाहिँ परमेश्वरको ईश्वरीय स्वभावमा मानिसहरूलाई परमेश्वरको उपस्थितिमा लिएर आउने कुरा हो।
Because the nature speaks of the character, speaks of the name, and Jesus said, "Whatever you ask in my name, it shall be given unto you."
अब प्रभु येशूले भन्नुभयो, जुन कुरा मेरो नाउँमा तिमीले माग्छौ, त्यो तिमीलाई म गरिदिनेछु। यो चाहिँ नामले के जनाउँछ भनेदेखि परमेश्वरको स्वभाव र गुणलाई जनाउँदछ।
So as we mature and we come to greater manifestations of the character of God, the integrity of God, all the things we studied talking about Zion,
हामीले त्यो सियोनको स्तरमा त्यो परिपक्वताका कुरा, परिपक्व हुने कुरा, परमेश्वरको गुण र स्वभावमा बढ्ने कुराहरूलाई हामीले यो सियोनको स्तरमा आउने कुरासँग लिएका छौँ।
We will also come to the place where before we can even call, He will already answer.
अब त्यस्तो स्तर जहाँ चाहिँ हामीले माग्नुभन्दा पहिला नै परमेश्वरले हाम्रा सबै आवश्यकताहरू उहाँले पुरा गर्नुभएको हुन्छ, त्यो स्तरमा परमेश्वरले ल्याउनु भएको छ।
We want to be in the place where we are migrating accurately as we are following the cloud, following the fire, and daily picking up the manna that God is giving to us.
हामी त्यस्तो स्तरमा आएका छौँ जहाँ चाहिँ परमेश्वरले रातमा आगोको ज्वाला र दिनमा बादलको खाँबो बनेर परमेश्वरले सुरक्षा गरेर लिएर आउनुभएको छ, जहाँ चाहिँ दिनदिनै मन्ना हामीले बटुल्न पाएका छौँ।
We are in the place where we want to follow leaders who have been appointed by God, not voted in through a democratic system.
हामी यस्तो स्थानमा, यस्तो स्तरमा आएका छौँ जहाँ चाहिँ परमेश्वरले नियुक्त गर्नुभएका मानिसहरूले हामीलाई अगुवाई गर्नुभएको छ, जहाँ त्यो अरू जस्तो भोटिङ गरेर प्रजातान्त्रिक प्रकारले मान्छेहरूले छानेको अगुवा होइन, तर परमेश्वरले नै नियुक्त गर्नुभएको, परमेश्वरले बोलाउनुभएका मानिसहरूले हामीलाई अगुवाई गर्नुभएको छ।
And we must understand that when God chooses a leader and he appoints him, he's not necessarily appointed for life, because God can take the kingdom away from him, like he did with Saul, and give it to David.
अब यस्तो स्तरमा हामी आएका छैनौँ जहाँ चाहिँ मानिसलाई हामीले दास बनाउने त्यस्तो खालको साउलको स्पिरिट, साउलको आत्माबाट होइन, तर दाउदको जस्तो सेवक हृदय परमेश्वरले हामीलाई दिनुभएको छ अनि त्यस्तो सेवकको किसिमको हृदय दाउदको स्तरमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ, न कि साउलको चाहिँ स्तरमा होइन। साउलबाट परमेश्वरले हामीलाई दाउदको स्थानमा ल्याउनु भएको छ।
Like he did taking the appointment away from Eli and giving it to Samuel.
अब एलीबाट परमेश्वरले खोसेर सामुएलको हातमा त्यो पुजारीको पद अथवा जिम्मा दिनुभएको छ।
And there's a lesson in the ABC that looks at how the appointment was taken away from Shebna and given to Eliakim. And you can read about that in Isaiah 22.
यशैया 22मा जस्तै एलियाकिम, सेब्नाको हातबाट शासन सत्ता खोसेर एलियाकिमको हातमा परमेश्वरले दिनुभएको छ।
So when we say the Zion position is a third day position, it's because we are in the third millennium since Christ.
येशू ख्रिस्टबाट हामी तेस्रो शताब्दीमा छौँ। त्यो भनेको परमेश्वरले हामीलाई तेस्रो स्थानमा ल्याउनु भएको छ अथवा तेस्रो स्थानमा परमेश्वरले हामीलाई शासन गर्न अथवा त्यो स्थानमा पुर्याउनु भएको छ।
A day with the Lord is as 1,000 years, and we are in the third thousand year period.
जसरी 1000 दिन एक दिन जस्तै हो भने जस्तै यो तेस्रो दिन, तेस्रो शताब्दीमा तेस्रो दिनमा परमेश्वरले तेस्रो दिनको मण्डली अथवा तेस्रो दिनमा परमेश्वरले हामीलाई ल्याउनु भएको छ।
And the Ark of the Covenant was not in the first room or in the second room, it was in the third room, the most holy place.
करारको सन्दुक चाहिँ बाहिरी चोकमा छैन, पवित्र स्थानमा छैन, तर अब करारको सन्दुक चाहिँ महापवित्र स्थानमा छ। त्यो भनेको तेस्रो स्थान, तेस्रो कोठामा परमेश्वरले तेस्रो दिनमा लिएर आउनुभएको छ।
And there's so many more things we can talk about concerning the Ark.
अब यो करारको सन्दुकको विषयमा हामी धेरै अरू धेरै कुराहरू पनि गर्न सक्छौँ।
Including how the presence of God is not just random, but it manifests above the mercy seat between the two cherubim that are facing each other but looking down at the blood.
अब त्यो परमेश्वरको उपस्थिति यस्तो हो जहाँ चाहिँ त्यो करारको सन्दुकमा त्यो कृपा आसनमाथि दुईवटा त्यहाँ करूबहरू छन्, दुईवटा स्वर्गदूतहरू छन् जसले आम्ने सामने छन्, तर एकले अर्कोलाई हेरेका छैनन्। उनीहरूको पखेटा फिजाएका छन् र उनीहरूले तलतिर हेरेका छन्, शिर निहुराएर हेरेका छन्।
But we will leave it there for today. Thank you so much, Pastor Prakash.
आजलाई हामी यति नै राखौँ। धन्यवाद पास्टर शासन। Thank you, Pastor शासन।